सबै क्लियर नहुन पनि सक्छ। हामी सबैलाई परीक्षा के होला, मापन के होला, यो दुईटा यी शब्दहरूको बिचमा, मूल्याङ्कन शब्दहरूको बिचको तात्विक भिन्नता के होला, यिनको श्रृङ्खला के होला भन्ने बारेमा पूर्णतया स्पष्टता नभएको पनि हुनसक्छ है। मैले त्यो हिसाबले पनि मैले गरेँ। अब त्यो हिसाबले तपाईँहरूले यसलाई हेर्न पर्यो। अर्को प्रश्न नम्बर 2 छ, मात्रात्मक अभिव्यक्ति दिएको मध्ये कुन हो? मात्रात्मक अभिव्यक्ति, मात्रा, क मापन, ख परीक्षण, ग आकलन, ग मूल्याङ्कन। मात्रात्मक अभिव्यक्ति दिएको मध्ये कुन हो? मात्रात्मक अभिव्यक्ति, क मापन, ख परीक्षण, ग आकलन, ग मूल्याङ्कन। मात्रात्मक अभिव्यक्ति कुन होला? कुन होला मात्रात्मक अभिव्यक्ति? है, अब मात्रात्मक अभिव्यक्ति कुन हो भन्यो भने यो चारवटा कन्सेप्टहरूमध्ये यो मापनले मात्रालाई जनाउँछ। फेरि मात्रा भने के? मात्रालाई भनेको अङ्ग्रेजीमा त्यसलाई हामी क्वान्टिटी भन्छौँ। Quantity, not quality, quantity. Quantity भने के? कति भन्ने प्रश्नको उत्तर, कति भन्ने प्रश्नको उत्तर हो। कति अङ्क ल्यायो, कति वर्षको भयो, कति केजी वेट भयो, कति, जसलाई अङ्कमा बदल्ने काम गरिन्छ, अङ्कमा बदल्ने काम गरिन्छ, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी मापन भन्छौँ भनेर बुझ्छौँ। नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। नियमअनुसार अङ्कन गर्ने कार्य मापन, परीक्षण, आकलन र मूल्याङ्कन। मापन, परीक्षण, आकलन र मूल्याङ्कन। नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ भन्दा मापन, परीक्षण, आकलन र मूल्याङ्कन। अब यसको नियमअनुसार अङ्कन गर्ने कार्य त्यो मापन, त्यो पनि मापन हो। नेपाली विषयमा कुनै विद्यार्थीले 100 पूर्णाङ्कमा 65 अङ्क प्राप्त गर्यो भने यो दिएको मध्ये के हो? नेपाली विषयमा कुनै विद्यार्थीले 100 पूर्णाङ्कमा 65 अङ्क प्राप्त गर्यो, 65 अङ्क प्राप्त गर्यो भने यो दिएको मध्ये के हो? क मापन, ख परीक्षण, ग आकलन, घ मूल्याङ्कन। नेपाली विषयमा कुनै विद्यार्थीले 100 पूर्णाङ्कमा 65 अङ्क प्राप्त गर्यो भने यो दिएको मध्ये के हो? मापन, परीक्षण, आकलन र मूल्याङ्कन। यो के रहेछ? के रहेछ यो? यो पनि मापन हो साथी। तपाईँहरू क्लियर हुने, किनभने यहाँ अङ्कमा लग्यो। जब अङ्कमा बदल्ने काम गरिन्छ त्यो अङ्कमा बदल्ने कामलाई चाहिँ हामी के भन्छौँ भन्दा त्यो अङ्कमा बदल्ने कामलाई हामी मापन भन्छौँ भनेर बुझ्छौँ। अङ्कमा बदल्ने कामलाई हामी मापन भन्छौँ भनेर बुझ्ने। 100 पूर्णाङ्कमा 65 ल्यायो अथवा 10 नम्बरको कुनै प्रश्नमा उसले 5 नम्बर ल्यायो, 7 नम्बर ल्यायो, 8 नम्बर ल्यायो, 3 अङ्क ल्यायो भनेर जब हामी अङ्कमा बदल्ने काम गर्छौँ, अङ्कमा बदल्ने काम गर्छौँ, त्यसलाई हामी मापन भन्छौँ भनेर बुझ्ने, त्यसलाई मापन भन्छौँ भनेर बुझ्ने। अब मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने शब्द कुन हो? ल्याएको मध्ये कुन शब्द यो मूल्याङ्कनको परिभाषासँग बढी मेल खान्छ? ल्याएको मध्ये मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने शब्द कुन हो? बढी मेल खाने शब्द, मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने शब्द कुन हो? क कमजोरी पत्ता लगाउनु, ख परीक्षा लिनु, ग मूल्यको निर्धारण गर्नु, ग अङ्कन गर्नु। हुन सबै चिज मूल्याङ्कनको प्लेटफर्मभित्र पर्छ, मूल्याङ्कनको छाताभित्र पर्छ। मूल्याङ्कनको छाताभित्रबाट हामी परीक्षा लिने काम गर्छौँ, मूल्याङ्कनकै छाताभित्रबाट विद्यार्थीहरूको प्राप्ताङ्कको अङ्कन गर्छौँ।
विद्यार्थीका कमजोरीहरू पत्ता लगाउने काम पनि गर्छौँ र विद्यार्थीको सिकाइको मूल्य निर्धारण गर्ने काम पनि गर्छौँ। यी सबै कुरा एउटा मूल्याङ्कनको छाता अम्ब्रेलाभित्र हुने विषय हो। तर यी शब्दहरूमध्ये कुन शब्द अलि बढी वेटी हुन्छ मूल्याङ्कनको कन्टेक्स्टमा भने, कुन शब्द मूल्याङ्कनको कन्टेक्स्टमा अलिकति बढी वेटी हुन्छ भन्ने हिसाबले यसलाई हेर्न खोजेको छ है। यो हिसाबले बुझ्नु पर्यो है। अब बेबी, यहाँ एकजना साथीले बेबी भनेर लेख्नु भएको छ, के लेख्नु भएको बेबी? ए नाम बेबी होला है, नाम बेबी हो कि के हो? अब यसको राइट आन्सर भनेको मूल्यको निर्धारण गर्ने कुरा। यो मूल्यको निर्धारण गर्ने कुरा त्यो मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने कुरा हो है। अब यो मूल्य निर्धारण गर्ने कुरा, यो वास्तवमा मूल्याङ्कन भनेकै मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूप हो। त्यहाँ मापन र मूल्य निर्धारण, मूल्य भनेको यो कस्तो छ भन्ने कुरा पनि जनियो के है, कस्तो छ भन्ने कुरा पनि जनियो, त्यसले बल्ल भ्यालुको कुरा दिन्छ। अब विद्यार्थीको प्रगतिको लेखाजोखा गर्नु कुन मूल्याङ्कनको प्रकार हो अथवा दिएकोमध्ये कुन मूल्याङ्कनले विद्यार्थीको प्रगतिको लेखाजोखा गर्ने कार्य गर्दछ अथवा विद्यार्थीको प्रगतिको लेखाजोखा गर्नका लागि प्रयोग गरिने मूल्याङ्कन कुन हो? क निर्माणात्मक, ख स्थान निर्धारण, ग निर्णयात्मक र घ निदानात्मक। विद्यार्थीको प्रगतिको लेखाजोखा गर्नु कुन मूल्याङ्कनको प्रकार हो? निर्माणात्मक, स्थान निर्धारण, निर्णयात्मक, निदानात्मक। प्रगतिको लेखाजोखा। यो प्रगतिको लेखाजोखा गर्ने काम यो निर्माणात्मक मूल्याङ्कनले गर्छ। प्रगति भन्ने चिज निरन्तर हुन्छ। तपाईँले दुईटा शब्द बुझिदिनुपर्छ साथी हो। लक्ष्य निर्धारण भनेको इन्डिङ हुन्छ, लक्ष्य इन्डिङ हुन्छ, प्रगति कन्टिन्यू हुन्छ। लक्ष्य इन्डिङ हो, लक्ष्य चाहिँ इन्डिङ हो, प्रगति कन्टिन्यू हुन्छ। लक्ष्य इन्ड हुन्छ, प्रगति के हुन्छ? प्रगति कन्टिन्यू हुन्छ है। यो प्रगतिको लेखाजोखाको कुरा आयो। प्रगतिको लेखाजोखा भनेको यो निरन्तर हुने विषय हो, यो निरन्तर हुने विषय, प्रगति यो निरन्तर हुन्छ। त्यसैले त्यो प्रगतिको लेखाजोखा गर्ने कुरा कुन मूल्याङ्कनको प्रकार हो भन्यो भने यसलाई हामी निर्माणात्मक भन्छौँ, यसलाई निर्माणात्मक भन्छौँ। यो निरन्तर हुन्छ। यो के हुन्छ? यो प्रगति हिजो कस्तो थियो, आज कस्तो छ, अब फेरि भोलि कस्तो हुँदैछ भनेर हेरिन्छ। त्यो काम निर्माणात्मक हो, निर्माणात्मक मूल्याङ्कन हो, अथवा त्यसलाई हामी सुधारात्मक मूल्याङ्कन पनि भन्छौँ भनेर बुझ्ने। अब सिकाइको वैधता निर्धारण कुन मूल्याङ्कनले गर्छ? क निर्माणात्मक, ख निर्णयात्मक, के अरे ख स्थान निर्धारण, ग निर्णयात्मक र घ निदानात्मक। सिकाइको वैधता कुन मूल्याङ्कनले गर्दछ? सिकाइको वैधता निर्धारण गर्ने कार्य कुन मूल्याङ्कनले गर्छ? क निर्माणात्मक, ख स्थान निर्धारण, ग निर्णयात्मक, घ निदानात्मक। यस्तोमा तपाईँहरूले थोरै त्यो वैधताको अर्थ बुझ्न जरुरी छ। फेरि बुझ्नुहोस्, वैधता यहाँ प्रयोग गरेको वैधता र मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणमा प्रयोग गरेको वैधताको बिचमा केही फरक छ। त्यो वैधताको पनि कन्टेक्चुअल मिनिङ हुन्छ है। यो वैधता भनेको, सिकाइको वैधता भनेको तपाईँले सिकाइ हासिल भएको भएन भनेर त्यसलाई प्रमाणित गर्ने कुरा, तपाईँले सिकेको हो कि होइन, तपाईँले सिकेको कुरा हो कि होइन भनेर तपाईँलाई प्रमाणित गरेर दिने, यो प्रमाणित गरेर दिने कुरासँग सम्बन्धित छ। यो वैधताले तपाईँले सिके हो कि होइन भनेर प्रमाणित गरेर दिन्छ, तपाईँले सिकेको हो कि होइन भनेर प्रमाणित गरेर दिने काम गर्छ। त्यसैले त्यो सिकाइको वैधता निर्धारण भनेको त्यो सिकाइको प्रमाणित गर्ने कुरासँग सम्बन्धित छ, सिकाइको प्रमाणित गर्ने कुरासँग यो सम्बन्धित छ। त्यो सिकाइको वैधता निर्धारण कुन मूल्याङ्कनले गर्छ भन्दा त्यो सिकाइको वैधता निर्धारण गरिदिने कुरा, त्यो वैधताको पाठ यो सरी यो वैधताको निर्धारण गरिदिने कुरा निर्णयात्मक मूल्याङ्कनले मात्रै गर्छ। निर्णयात्मक मूल्याङ्कनले तपाईँ हामीलाई सर्टिफिकेट दिन्छ, त्यो सिकाइ उपलब्धिलाई प्रमाणित गर्छ। त्यो सिकाइ उपलब्धिलाई प्रमाणित गर्नु, प्रमाणीकरण गर्नु भनेको that is वैधता। यदि नबुझ्नुहोस्, मूल्याङ्कनको साधनमा हुनुपर्ने वैधता भन्यो भने त्यो मूल्याङ्कनको साधन अथवा प्रश्नपत्रले जुन उद्देश्यका लागि मूल्याङ्कन गर्नु परेको त्यही उद्देश्यको मापन गर्यो अथवा उद्देश्य अनुसारकै क्वेसनहरू बनाइयो, शैक्षिक उद्देश्य कति पुरा भए भनेर हेऱ्यो, विश्लेषण गर्यो भने त्यो मूल्याङ्कनको साधनमा वैधता रहेछ, वैधता भन्ने गुण रहेछ भनेर भन्छौँ हामी। तर यो वैधता भनेको सिकाइ उपलब्धिलाई प्रमाणित गर्ने कुरासँग यसको सम्बन्ध छ भनेर बुझ्नु। अब प्रश्न नम्बर 8, निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो? क कमजोरी पत्ता लगाउनु, ख पहिचान गर्नु, ग निरन्तर मूल्याङ्कन गर्नु, घ सुधार। निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो? निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो? क कमजोरी पत्ता लगाउनु, ख पहिचान गर्नु, ग निरन्तर मूल्याङ्कन गर्नु, घ सुधार। निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो? क कमजोरी पत्ता लगाउनु, ख पहिचान गर्नु, ग निरन्तर मूल्याङ्कन गर्नु, घ सुधार। घ सुधार। निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो? है, मुख्य प्रयोजन के हो? क कमजोरी पत्ता लगाउनु, ख पहिचान गर्नु, ग निरन्तर मूल्याङ्कन गर्नु, ग सुधार गर्नु, घ सुधार गर्नु, घ सुधार गर्नु, घ के गर्नु? घ सुधार गर्नु। क कमजोरी पत्ता लगाउनु, ख पहिचान गर्नु, ग निरन्तर मूल्याङ्कन गर्नु, घ सुधार गर्नु। अब निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हुन्छ? अहिले कमजोरी पत्ता पनि लाग्छ, यसले पहिचान पनि गर्छ, यसले निरन्तर मूल्याङ्कन गर्छ, त्यो त स्वाभाविक भयो। यसको मूल उद्देश्य सुधार गर्ने हुन्छ। ए सुधार गर्ने उद्देश्यले हामी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्छौँ भनेर बुझ्ने। अब साथीहरू, तपाईँले यो चारवटा शब्दको अर्थ एकैचोटि बुझिदिनु भयो भने तपाईँ हामीलाई धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ साथी। ए यो चारवटा शब्दको अर्थ बुझ्नुहोस्। अब हामीले यो चारवटा शब्द एकैचोटि राखेर तुलनात्मक हिसाबले हेऱ्यौँ कि हेरेनौँ भन्ने कुराले पनि कहिलेकाहीँ अर्थ राख्छ। ए यो हिसाबले बुझ्नु पर्यो, ए यो हिसाबले बुझ्नु पर्यो। अब त्यो हिसाबले तपाईँ हामीले यसलाई हेरौँ। यो मूल्याङ्कनका चारवटा शब्दहरू, परीक्षा, त्यसलाई हामी परीक्षण भन्छौँ, त्यसलाई टेस्ट भनिन्छ, एउटा टेस्ट भनिन्छ। अर्को मापन, त्यसलाई हामी मेजरमेन्ट भन्छौँ, मापन त्यसलाई हामी मेजरमेन्ट भन्छौँ। अर्को आकलन, त्यसलाई एसेसमेन्ट भनिन्छ, एसेसमेन्ट भनिन्छ त्यसलाई। र अर्को इभ्यालुएसन भनेपछि सबभन्दा बढी टपमा छातामा के रहेछ? मूल्याङ्कन रहेछ। सब टपमा छातामा के रहेछ? यो मध्येको सबभन्दा शीर्ष स्थानमा मूल्याङ्कन पर्दो रहेछ। सबभन्दा बटममा, सबभन्दा तल पुछारमा के पर्दो रहेछ भन्दा परीक्षा पर्दो रहेछ, परीक्षण पर्दो रहेछ, टेस्ट पर्दो रहेछ। यो मूल्याङ्कनको यात्रामा हामी निस्कँदा, मूल्याङ्कनको यात्रामा निस्कँदा पहिला हामी परीक्षा परीक्षणबाट सुरु गर्दा रहेछौँ। त्यहाँबाट हाम्रो पहिलो गेट परीक्षा हुँदो रहेछ। त्यो परीक्षाको गेट पास गरिसकेपछि हामी मापनमा पुग्दा रहेछौँ। ध्यान दिनुहोस् है, मापनमा पुग्दा रहेछौँ। मापनको गेट पार गरिसकेपछि हामी आकलनमा पुग्छौँ र आकलनको गेट पनि पार गरिसकेपछि बल्ल हाम्रो गन्तव्य, हाम्रो मूल गन्तव्य मूल्याङ्कनमा पुग्न सक्दा रहेछ। त्यसैले तपाईँले के कुरा बुझ्नु पर्यो भने त्यो मूल्याङ्कनसम्मको यात्रामा पुग्नका लागि परीक्षा, मापन, आकलनको यात्रा पार गरेर आउनुपर्ने रहेछ।
त्यसैले त्यो मूल्याङ्कन भित्रै परीक्षा, मापन र आकलन पर्दा हुन्छ। मूल्याङ्कनभित्रै परीक्षा लिने काम हुँदो रहेछ, मूल्याङ्कनभित्रै मापनको कुरा हुँदो रहेछ, मूल्याङ्कनभित्रै आकलनको कुरा हुँदो रहेछ, अनि बल्ल कहाँ पुगिँदो रहेछ? बल्ल मूल्याङ्कनमा पुगिँदो रहेछ। त्यसरी मूल्याङ्कन जहिले पनि शीर्ष स्थानमा हुँदो रहेछ, परीक्षा जहिले पनि के हुँदो रहेछ? बटममा हुँदो रहेछ। सबैभन्दा आधारभूत कुरा हुँदो रहेछ, आधारभूत प्रक्रिया हुँदो रहेछ। भनेपछि मूल्याङ्कनका लागि परीक्षा, मापन यी प्रक्रिया रहेछन् भनेर बुझ्नु। यी मूल्याङ्कनका प्रक्रिया रहेछन्। मूल्याङ्कनका प्रक्रिया के रहेछन्? परीक्षा, परीक्षण रहेछ, मापन रहेछ, आकलन रहेछ। है, परीक्षा, परीक्षण रहेछ, अनि त्यसपछि के रहेछ? अनि आकलन रहेछ, मापन रहेछ। पहिला परीक्षा रहेछ, मापन रहेछ, आकलन रहेछ, अनि के रहेछ? अनि बल्ल हामी मूल्याङ्कनमा पुग्दा रहेछौँ। अब त्यसो भने परीक्षा भने के? परीक्षा त बुझ्नु भएको छ तपाईँहरूले। हे, परिभाषित गर्न फ्याट्ट गाह्रो भए पनि, गाह्रो होला, परीक्षालाई के भन्ने, शब्दमा के भन्ने भन्ने कुरा गाह्रो होला, तर परीक्षा के हो तपाईँहरूले बुझेकै छ। परीक्षा के रहेछ? मैले प्याट्ट तपाईँहरूलाई 8-10 वटा क्वेसन दिन्छु, त्यो क्वेसनमा तपाईँले लिखित उत्तर दिनुहुन्छ अथवा त्यो प्रश्नमा तपाईँले उत्तर दिनुहुन्छ। मैले क्वेसन सोध्छु, त्यो क्वेसनको तपाईँले उत्तर दिनुहुन्छ, उत्तर लेखेर दिनुहुन्छ, उत्तर दिनुहुन्छ। त्यो परीक्षा रहेछ, त्यो टेस्ट रहेछ, त्यो टेस्ट रहेछ। टेस्ट लिने, परीक्षा लिने भनेपछि बुझिहाल्नु भयो। कसैले प्रश्न सोधिदिँदो रहेछ अनि हामीले चाहिँ त्यसको उत्तर दिनुपर्ने रहेछ। भनेपछि परीक्षा भनेको त्यो प्रश्नहरूको समूह रहेछ, इक्जाम कन्डक्सन रहेछ, जहाँ प्रश्नहरूको समूह रहेछ। अब जहाँ परीक्षार्थीले के दिनुपर्छ? उत्तर दिनुपर्छ, परीक्षार्थीले उत्तर दिनुपर्छ। है, अब यो त्यो भएर यसलाई हामी इक्जाम कन्डक्सन भन्छौँ। परीक्षा लिने त्यो प्रश्नपत्रहरूको समूह रहेछ, त्यो प्रश्नहरूमा हामीले उत्तर दिनुपर्ने रहेछ। त्यो प्रश्नहरूको समूहमा तपाईँहरूले उत्तर दिने सम्मको काम, उत्तर लेखेर हामीले कापी बुझाइदिने सम्मको काम, कपी बुझाइदिने सम्मको कामलाई परीक्षा भनिँदो रहेछ, इक्जाम भनिँदो रहेछ भनेर बुझ्ने, त्यो कुरा भनेर बुझ्ने। त्यो हिसाबले तपाईँले यसलाई बुझ्नुपर्छ। भनेपछि परीक्षा परीक्षण भनेको तपाईँहरूले प्रश्नहरूको समूह रहेछ, जहाँ यी प्रश्न फेरि कस्ता हुन्छन्? यी प्रश्न त्यो विषयवस्तुको उपलब्धि जाँच्ने प्रतिनिधिक नमुना हुन्छ भनेको अर्थ बुझ्नुहोस्। यही प्रश्नहरूमा वैधता हुनुपर्छ, यही प्रश्नहरूमा विश्वसनीयता हुनुपर्छ, यिनै प्रश्नहरूमा वस्तुनिष्ठता हुनुपर्छ भन्छ भाइ। किन भन्दा यो प्रश्न अब मूल्याङ्कन भनेकै अपेक्षित उद्देश्य हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने एउटा प्रक्रिया हो, मूल्य निर्धारण गर्ने एउटा प्रक्रिया। त्यसो भने त्यो हामीले सोधेको प्रश्न त्यो पाठको उद्देश्यसँग म्याच खाने हुनु पर्यो। हामीले सोधेको प्रश्न परीक्षा विश्वसनीय हुनु पर्यो। अहिले परीक्षा लियो, एकछिनपछि परीक्षा लियो, पटक पटक परीक्षा लियो भने उस्तै उस्तै अङ्क आउनु पर्यो। अब हामीले लिएको परीक्षाको प्रश्नपत्रले वस्तुनिष्ठ उत्तर दिने हुनु पर्यो। वस्तुनिष्ठ उत्तर भनेको के हो भने प्रश्न कस्तो हुनु पर्यो? जस्तो एउटा इक्जाम्पल बुझ्नुहोस्, मापन र मूल्याङ्कन बिचका कुनै दुईटा फरक लेख्नुहोस् भन्ने खालको उत्तर चाहियो। मापन र मूल्याङ्कन बिचको फरक लेख्नुहोस् भन्यो सपोज कतिवटा फरक लेखे कति दिने भन्ने कुरा त विद्यार्थीले बुझ्नु पर्यो। अब मापन र मूल्याङ्कन बिचमा हुने कुनै दुईटा फरक लेख्नुहोस् भनेपछि दुईटा फरक त्यो वस्तुनिष्ठ भयो। त्यो मैले जाँचे पनि, अर्काले जाँचे पनि, जसले जाँचे पनि त्यहाँ दुईटा फरक लेखिदियो भने त्यसले फुल अङ्क पाउँछ। तर त्यहाँ कसैले 4वटा लेख्दैला, कसैले 6वटा लेख्दैला, कसैले 8वटा लेख्दैला, अनि कतिलाई दिने भन्ने कुराको डिटर्मिन कम्तीमा परीक्षार्थीले त्यो कुराको म्याच खान पर्यो। त्यो भएर प्रश्न त्यो खालको वस्तुनिष्ठ हुनुपर्छ। है, वस्तुनिष्ठ भनेको जोसुकैले कापी जाँच्छु फरक नपरोस्, मैले जाँचु अर्काले जाँचु फरक नपरोस्, यो कुरासँग हामीले एका राख्नु। अब तपाईँले परीक्षा भनेको कुरा बुझ्नुभयो। परीक्षा भनेको क्वेसनको सेट आएछ, त्यो सेटमा चाहिँ हामीले लिखित उत्तर दिएछौँ। यी क्वेसन भनेको त्यो विषयवस्तुको उपलब्धि जाँच्ने प्रतिदिक नमुना रहेछन्, प्रतिदिक नमुना रहेछन् भनेर बुझ्नु पर्यो। अब यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु चाहिँ आवश्यक छ है। त्यो हिसाबले तपाईँले यसलाई बुझ्नु आवश्यक छ, त्यसरी चाहिँ बुझ्ने। अब आयो मापनको कुरा आयो। मापनको कुरा के को कुरा? मापनको कुरा आयो। मापन भनेको के? मापन भनेको तपाईँको कपी त आयो नि साथी हो, तपाईँले उत्तर दिनुभयो, तपाईँको उत्तर पुस्तिका मसँग आयो, तपाईँले दिएको परीक्षाको कपी। अब त्यो परीक्षाको कपी मैले जाँच्छु, तपाईँले लेखेको हरेक यदि त्यो उत्तरको विश्लेषण गरेर अङ्क दिने, कापी जाँच्ने भनेको अङ्क दिने काम हो। अङ्क दिएर तपाईँलाई कति पूर्णाङ्क परीक्षा लिएको थियो, अब 58, 60, 62 अङ्क दियो भने त्यसलाई हामी मापन भन्दा रहेछौँ। त्यसैले मापन परीक्षाबाट सुरु हुँदो रहेछ। त्यसैले मापनको आधारभूत साधन अथवा प्रक्रिया त्यो परीक्षा रहेछ। मापनका लागि पहिला परीक्षा चाहिँदो रहेछ। मापनमा अङ्क दिने काम गरिँदो रहेछ। अङ्क दिने, कति अङ्क ल्यायो कति भन्ने प्रश्नको उत्तर हुँदो रहेछ। त्यो कतिलाई हामी मात्रा भन्छौँ, त्यसलाई हामी क्वान्टिटी भन्छौँ, त्यसलाई क्वान्टिटेटिभ डिस्क्रिप्सनको कुरा हेरिन्छ, त्यो परिमाणात्मक प्रस्तुति भन्छ अर्को भाषामा। यसलाई परिमाण भन्छ, यसलाई मात्रा भन्छ, यसलाई कति भन्छ, यसलाई क्वान्टिटी भन्छ, क्वान्टिटी भन्छ। त्यो एक प्रकारको डेटामा लाने। त्यसैले नियमअनुसार अङ्कन दिने काम। जस्तो यो पनि दुई खालको हुन्छ। एउटा भौतिक कुरा हुन्छ। भौतिक कुरा भनेपछि मेरो वेट कति भौतिक कुरा हो, मेरो हाइट कति त्यो भौतिक कुरा हो, यहाँ र त्यहाँसम्मको दूरी कति त्यो भौतिक कुरा हो, जुन कुरा ट्याक्राक्क नाप्न सकिन्छ। तर अर्को मानसिक कुरा अथवा गुणात्मक कुरा, क्वालिटेटिभ कुरा हुन्छ, त्यो शैक्षिक कुरा, मनोवैज्ञानिक कुरा, तपाईँले सिकेको कुरा। हामीले यहाँ ट्याक्राक्क एउटा मेसिन राखिदिएर यो दिमागले कति जानेको छ, कति छ यहाँ भनेर हामी नाप्न सक्दैनौँ, त्यसको मात्रा निकाल्न सक्दैनौँ। जसरी हाम्रो वेट लिन सक्छौँ, जसरी हाम्रो शरीरका अङ्गहरूको लम्बाइ कस्तो छ, के छ, अनुपात कस्तो छ भनेर लिन सक्छौँ हामी, लिन सकिएला। हाम्रो के अरे मोटाइ कस्तो छ, के छ भनेर लिन सकिएला। तर हामीले हाम्रो मनोवैज्ञानिक कुरा, हाम्रो शैक्षिक कुरा कस्तो छ भनेर ठ्याक्कै नाप्न सकिँदैन। ठ्याक्कै नाप्न नसकिने भएको हुनाले हामी परीक्षा लगायत विभिन्न प्रक्रियाको माध्यमबाट हाम्रो गुणात्मक कुरालाई, सिकाइको गुणात्मक कुरा हो, सिकाइको गुणात्मक कुरालाई परिमाणमा बदल्ने काम गरिन्छ। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने काम, सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने काम, परिमाणमा बदल्ने काम त्यो मेजरमेन्टले गर्छ। गुणात्मक पक्षलाई परिमाणमा बदल्ने काम, अङ्कमा बदल्ने काम, परिमाणात्मक प्रस्तुति गर्ने काम त्यो मेजरमेन्टले गर्छ। त्यो मेजरमेन्टले गर्छ। त्यो केले गर्छ? त्यो मापनले गर्छ। त्यो के अरे मेजरमेन्ट हुन्छ, परिमाणात्मक प्रस्तुति हुन्छ भनेर बुझ्नु। अब अर्को विषय छ, तपाईँले अङ्क त लिनुभयो, परीक्षाबाट अङ्क ल्याउनु भयो। अब अर्को पार्ट तपाईँले के बुझ्नुपर्छ, यो आकलन भने के, तपाईँहरूलाई अलिकति गाह्रो यहाँ हुन सक्छ, नयाँ शब्द हो, अलिकति गाह्रो हुन सक्छ। जस्तो मैले एउटा इक्जाम्पल लिन्छु, हामीले सिकाइ भनेको के हो भनेर हामीले परिभाषा गऱ्यौँ भने, सिकाइको अर्थ खोज्यौँ भने, सिकाइको अर्थ हामी व्यवहारमा आउने परिवर्तन भन्छौँ, बिहेभियर चेन्ज। अथवा हामीले उद्देश्यकै कुरा हेऱ्यौँ भने एउटा नलेजको कुरा आउँछ, ज्ञानको कुरा आउँछ। ज्ञान भनेको तपाईँहरूले कति स्मरण गऱ्यौँ, कति तर्क गऱ्यौँ, कति विश्लेषण गऱ्यौँ भन्ने कुरासँग सम्बन्ध छ। यो दिमागी खेल छ, यो शिर तहको परिवर्तनसँग सम्बन्धित कुरा रहेछ।
हेडको कुरा रहेछ। अर्को सिपको कुरा तपाईँ हाम्रो ह्यान्डसँग सम्बन्धित रहेछ, तपाईँ हाम्रो शरीरका अङ्गहरूको सिप परिचालनसँग सम्बन्धित कुरा रहेछ। अब अर्को कुरा रहेछ व्यवहारको कुरा, हटको कुरा, त्यो प्रवृत्तिगत कुरा। प्रवृत्तिगत कुरा भनेको तपाईँ हाम्रो बानी, व्यवहार, आचरण। थाहा छ साथीहरूलाई, बिहानै उठ्नुपर्छ भन्ने थाहा छ, क्लास लिनुपर्छ भन्ने थाहा छ, यो कोर्स छुटाउन हुन्न भन्ने थाहा छ, आयोग पास हुनुपर्छ भन्ने थाहा छ, बिहानै उठ्नुपर्छ भन्ने थाहा छ। तर थाहा हुँदाहुँदै पनि हामी अल्छी अल्छी गर्छौँ, ढिलो उठिदिन्छौँ, करिब करिब 5:30 बनाइदिन्छौँ जोइन हुँदा। अघि म 5:05 हुँदा जोइन हुँदा 400 साथीहरू हुनुहुन्थ्यो, अहिले 1100 पुग्नु भएको छ। भनेको अर्थ हाम्रो बानी, व्यवहार, आचरण भन्ने चिज कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यो चिज हामीले जान्दा जान्दै पनि, हामीले थाहा पाउँदा पाउँदै पनि, हामीले त्यो बुझ्दा बुझ्दै पनि हामी त्यसलाई व्यवहारमा नउतारेको हुनसक्छ। जस्तो एउटा इक्जाम्पल, चुरोट पिउनुहुन्न भन्ने थाहा छ, त्यही डाक्टरले पनि भन्छ तपाईँ हामीलाई चुरोट पिउनुहुन्न, धेरै चिया पिउनुहुन्न, मिल्क टी खानुहुन्न, धेरै अल्कोहल खानुहुन्न भनेर भन्छ। तर उस आफैले जसले हामीलाई सिकाएको छ ऊ आफैले त्यसको सेवन गर्छ। किन भन्दा यो बानी, व्यवहार, आचरणको कुरा, यो आचरणको कुरा तपाईँ हाम्रो प्रवृत्तिगत कुरा पनि रहेछ, प्रवृत्तिगत कुरा छ। अब बुझ्नुभयो? अब त्यो प्रवृत्तिको कुरा, त्यो बानी, व्यवहार, आचरणका कुराहरू, तपाईँ हाम्रा सिपहरूका कुराहरू, यो विषय हामीले रिटन टेस्टबाट, लिखित परीक्षाबाट मात्रै हेर्न सक्दा रहेनछौँ, त्योबाट मात्रै हेर्न सकिँदैन। जब व्यवहारको परिवर्तनका ती कुरा हेर्न सकिँदैन तबसम्म हाम्रो सिकाइ कति भयो भनेर विश्लेषण गर्न सकिन्न। जस्तो एउटा इक्जाम्पल, तपाईँले परीक्षामा फर्स्ट डिभिजन ल्याउनु भयो, 75% ल्याउनु भयो, बिएडमा 70% ल्याउनु भयो, एक प्रकारले तपाईँले परीक्षा मार्फत प्राप्त गरेको अङ्क। अब हामीले आशा गरेको तपाईँ मेजर इङ्ग्लिस लिएर पढ्नु भएको थियो, अब माध्यमिक तहमा तपाईँले मजाले घटघटाएर इङ्ग्लिस पढाउन सक्नुहुन्छ भनेर हामीले अपेक्षा गरे हो, अपेक्षा त्यो गरेको, अपेक्षा त्यो गरे, तर त्यो अपेक्षा पुरा गर के, तर त्यो अनुसार तपाईँले पढाउन सक्नुभयो कि सक्नु भएन भन्नका लागि तपाईँको क्लास अब्जर्भेसन गर्नुपर्छ। हामीले कक्षा अवलोकन गरेर हेर्नु पर्यो, विद्यार्थीसँग सोध्न पर्यो, टिचरसँग सोध्न पर्यो, तपाईँले पढाएको इम्प्याक्ट कस्तो देखिया छ, खास गरेर तपाईँको सर्टिफिकेट अनुसार तपाईँले पढाउन सक्नुभयो कि सक्नु भएन भन्ने कुरा हेर्नका लागि त्यो लिखित परीक्षाले काम गरेन। त्यसका लागि परीक्षा बाहेकका साधनहरूको प्रयोग गर्नु, त्यसलाई हामी गैर परीक्षण साधन भन्छौँ। परीक्षा बाहेकका मूल्याङ्कनका अन्य साधन। अब पूर्व परीक्षा बाहेकका साधन के के हुन् तपाईँलाई फेरि थाहा छ। अब अघि नै मैले भने कक्षा अवलोकन गर्ने, हामी अवलोकन गर्छौँ। श्रेणी मापन, रुजु सूची भनेका त्यही अवलोकनलाई अलिकति वस्तुनिष्ठ बनाउन प्रयोग गरिने साधन हुन्। हामी घटनावृत्त अभिलेख हेर्छौँ, हामी सञ्चित अभिलेख हेर्छौँ, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, अब आत्ममूल्याङ्कन, अब त्यसपछि रुब्रिक्स हो, अवलोकन, यस्ता विषयहरू तपाईँको क्लास अब्जर्भेसन गर्छौँ, तपाईँका विद्यार्थीसँग सोध्छौँ, हेड सरसँग सोध्छौँ, वा सरले पढाएको कस्तो छ भनेर हेरिन्छ। तपाईँले पढाएको विषयमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क त्यसको अभिलेख हेर्छौँ। यो कुरा हेरेर बल्ल तपाईँको सर्टिफिकेट र तपाईँको पर्फर्मेन्स कस्तो रहेछ भन्ने आधारमा तपाईँको बारेमा निर्णय दिन्छौँ। तपाईँको भ्यालु छुट्याइदिने काम गरिन्छ, भ्यालु निर्धारण गर्ने काम गरिन्छ, भ्यालु भनेको कतिको वेट छ भनेर छुट्याउने काम गरिन्छ, तपाईँको योग्यता स्तर छुट्याउने काम गरिन्छ। त्यो काम बल्ल मूल्याङ्कन हुन्छ। भनेपछि के बुझ्न पर्यो भने आकलन भनेको तपाईँ हाम्रो आकलनमा परीक्षा र गैर परीक्षाका साधनहरूको प्रयोग गरिँदो रहेछ। परीक्षाका साधनको नतिजा मापनबाट आउँदो रहेछ। अनि परीक्षा बाहेकका साधनहरू अवलोकन, श्रेणीमापन, रुजु सूची, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, अब यस्ता यस्ता साधनहरूबाट प्राप्त गरेको सूचना, त्यो सूचनाहरूको विश्लेषण गरेर तुलना गरेर हेरिन्छ, तुलना गरेर हेरिन्छ। तपाईँले बोलेका कुरा र तपाईँको व्यवहार त्यो तुलना गरेर हेरिन्छ। बोलेका कुरा, लेखेका कुरा that is मापन, त्यसबाट आएको अङ्क। तपाईँको व्यवहार कस्तो भयो भनेको अर्थ त्यो तपाईँको व्यवहार हेर्ने कुरा that is अवलोकन हो, त्योबाट हेरिन्छ। त्यो हेरिसकेर दुईटाको तुलना गर्ने, विश्लेषण गर्ने, लेखाजोखा गर्ने र त्यो सिकाइ उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने काम आकलन गर्दछ। भनेपछि आकलनमा परीक्षा र गैर परीक्षाका साधनको प्रयोग गरिँदो रहेछ। तपाईँ हाम्रो सिकाइ उपलब्धिको जुन प्राप्त तथ्याङ्क छ त्यसको लेखाजोखा गरिँदो रहेछ। लेखाजोखा मात्रै गरिँदो रहेछ, निर्णय दिइँदैन। निर्णय दिने काम आकलनले गर्दैन, लेखाजोखा गर्छ, हेर्छ, गैर परीक्षा र गैर परीक्षाका साधनको बाट प्राप्त प्राप्ताङ्कहरूको बिचमा तुलना गर्छ, त्यो सूचनाहरूको बिचमा तुलना गर्छ, सूचनाको बिचमा तुलना गर्छ अनि हाम्रो सिकाइ उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्ने काम त्यो आकलनले गर्छ, एसेसमेन्टले गर्छ भनेर बुझ्नु। अब हामीले यति काम भ्याइसकेपछि अब मूल्याङ्कन। त्यसैले मूल्याङ्कनको कुरा के हो भने मूल्याङ्कनले जजमेन्ट गर्छ, निर्णय दिने काम गर्छ साथी, निर्णय दिने काम गर्छ, मूल्यहरूको निर्धारण गर्ने काम गर्छ, स्तरको निर्धारण गर्ने काम गर्छ, योग्यताको निर्धारण गरिदिने काम गर्छ। तपाईँको बारेमा निर्णय दिन्छ, तपाईँको मूल्य कति हो त्यो मूल्य निर्धारण गरिदिन्छ, तपाईँको स्तर योग्यताको निर्धारण गरिदिने। एक प्रकारले यो मूल्याङ्कनले कति छ भन्ने प्रश्नको उत्तर दिन्छ, त्यो मात्रात्मक अभिव्यक्ति हो, त्यो मापन हो, कति हो, प्लस कस्तो छ त्यो गुणात्मक अभिव्यक्ति, कति पनि भन्छ कस्तो पनि भन्छ। त्यो गरेर अनि भ्यालु जजमेन्ट गर्ने काम गर्छ। कति छ, कस्तो छ, प्लस भनेपछि quantitative judgement plus qualitative judgement plus value, यसले मूल्यको निर्धारण गरिदिन्छ। तपाईँको क्वान्टिटी र क्वालिटी हेरियो भने जस्तो हामी एउटा भैँसी किन्न गयौँ भने त्यो भैँसी कति बेतेर छ, कति माना दुध दिन्छ भन्ने कुराको आधारबाट त्यो मापनको पार्ट होला। अनि त्यो भैँसी कतिको गुनी खालको रहेछ, कतिको सरासर दुध दिँदो रहेछ, त्यसको फिजिकल्ली शरीर कतिको मिलिया रहेछ, त्यो त कस्तो भयो भन्ने भयो, त्यसलाई ठ्याक्कै मिलाउन सकिएन, कस्तो भयो त्यो कुरा हेरिन्छ। त्यो कुरा हेरेर अनि बल्ल त्यो भैँसीको बारेमा निर्णय दिइन्छ, त्यो भैँसीको मूल्य निर्धारण हो। यस्तै हो चिज मूल्यको पार्ट। तपाईँ हामी एउटा सामान किन्न गयौँ भने त्यो सामानको बारेमा पनि हामी यो कस्तो छ भनेर हेर्छौँ, कुन क्वालिटीको छ, के के गर्छ यसले, यो गर्मीमा अथवा जाडोको बेला यसले के काम गर्छ, कतिको टिकाउ हुन सक्छ, रङ कस्तो छ, अब त्यसले पोल्छ कि पोल्दैन, यो सबै चिज हेरेर मात्रै अनि बल्ल त्यसको बारेमा हामीले निर्णय दिने काम गर्छौँ। त्यसैले यो निर्णय लास्टमा दिने काम गरिन्छ। भनेपछि त्यो हिसाबले तपाईँहरूले यसलाई हेर्न पर्यो, त्यो हिसाबले बुझ्नु पर्यो। अब त्यो हिसाबले बुझ्ने। अब यो परीक्षा वा मापन, यसमा सबैभन्दा पुरानो अवधारणा मापन छ र सबैभन्दा नवीन अवधारणाको रूपमा हामी आकलनलाई लिन्छौँ है। पुरानो अवधारणा मापन, नवीन अवधारणाको रूपमा आकलन। अब यो नवीन र पुरानोमा खासै सोध्दैन। अब यही चिज रिपिट हो साथी, यही चिज रिपिट हो। मैले थोरै अहिले व्याख्या गरेको कुराको यो स्लाइडमा चाहिँ मैले थोरै राख्न खोजेँ। अब परीक्षा वा परीक्षण, त्यसलाई हामी टेस्ट भन्छौँ। यो मापनको विशिष्ट साधन वा विधि रहेछ, मापनको विशिष्ट साधन वा विधि रहेछ। यो प्रश्नहरूको समूह रहेछ वा श्रृङ्खला रहेछ, जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्ने हुन्छ। यो प्रश्नहरूको समूह वा श्रृङ्खला रहेछ जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्ने हुन्छ। प्रश्नहरूको समूह वा श्रृङ्खला रहेछ जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्ने हुन्छ। यो के रहेछ? प्रश्नहरूको समूह वा श्रृङ्खला रहेछ जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्छ है। यो प्रश्नहरूको समूह वा श्रृङ्खला रहेछ जहाँ परीक्षार्थीहरूले निश्चित र सही उत्तर दिनुपर्ने रहेछ। प्रश्नहरूको सङ्गालो रहेछ। यो विषयवस्तुसँग सम्बन्धित उपलब्धि जाँच्ने प्रातिनिधिक नमुना रहेछन्। प्रातिनिधिक नमुना भनेको उयो तपाईँहरूले यत्रो पढ्छौँ नि साथीहरू, यो मूल्याङ्कन पढ्यो, मूल्याङ्कन अब हामी कति दिन लाएर पढ्छौँ, यत्रो पाठ छ, यसबाट जम्मा दुईवटा क्वेसन सोध्छ हामीलाई। त्यो दुईवटा क्वेसनले यो पाठको उपलब्धि के हो, त्यो उपलब्धि जाँच्ने स्याम्पलका रूपमा क्वेसन त यसका यो मूल्याङ्कनका पनि अब सयौँ क्वेसन बनाउन सकिन्छ, तर हामीलाई जम्मा दुईवटा क्वेसन सोधिन्छ।
हो, त्यो दुईटा क्वेसनले तपाईँ हाम्रो यो मूल्याङ्कन सम्बन्धी विषयवस्तु कतिको बुझेका रहेछौँ भनेर प्रतिनिधिको काम गरे। जस्तो हामी ब्लड टेस्ट गर्न गयौँ भने सबै ब्लड त दिँदैन, सुस्स दिन्छ है। हामी ब्लड टेस्ट गर्न दियौँ भने यति दिन्छौँ हामी थोरै, ऊ यस्तै हो। त्यो ब्लड के हुने, त्यो ब्लडले चाहिँ हाम्रो शरीरमा भएको ब्लडको प्रतिनिधित्व गर्यो, शरीरमा भएको सबै ब्लडको प्रतिनिधित्व गर्यो। हो, यस्तै यो प्रश्नले पनि त्यो पाठको उपलब्धि कस्तो छ भनेर जाँच्नका लागि एउटा रिप्रेजेन्टेटिभको रूपमा, एउटा प्रतिनिधित्वको रूपमा त्यो प्रश्न। त्यही भएर प्रश्न कति हुनुपर्छ, त्यही भएर प्रश्नमा विश्वसनीयता हुनुपर्छ, प्रश्नमा वैधता हुनुपर्छ, प्रश्नमा वस्तुनिष्ठता हुनुपर्छ भनेको अर्थ त्यो हो। प्रश्नले विभेदीकरण लगायतका गुणहरू जानेको हुनुपर्छ भनेको प्रश्न राम्रा हुनुपर्छ, उपयुक्त गुण हुनुपर्छ भनेको त्यही। त्यसैले यी प्रश्न विषयवस्तुसँग सम्बन्धित प्रतिनिधि नमुनाहरू छन् जहाँ विद्यार्थीले लिखित प्रतिक्रिया व्यक्त गर्नुपर्ने रहेछ भनेर बुझ्ने, यसरी चाहिँ बुझ्नुहोस्। अब अर्को कुरा जान्नुहोस्, मापन। मापनलाई हामी मेजरमेन्ट भन्छौँ। तपाईँले परीक्षा दिनुभयो, परीक्षा दिइसकेपछि तपाईँको कपी जाँचेर अङ्क दिने, यसलाई हामी मात्रात्मक वा परिमाणात्मक प्रस्तुति भन्छौँ। यसले कति भन्ने प्रश्नको जवाफ दिन्छ। कति, यो मात्रात्मक अभिव्यक्तिसँग सम्बन्धित छ। यो केसँग? यो मात्रात्मक अभिव्यक्तिसँग सम्बन्धित छ। मात्रात्मक अभिव्यक्तिसँग सम्बन्धित छ यो। यसले कति भन्ने प्रश्नको उत्तर दिन्छ। त्यो भनेको निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति दिने काम छ। निश्चित नियमका आधारमा सङ्ख्यात्मक नियमका आधारमा हामी एउटा नियमका आधारमा अङ्क दिन्छौँ। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु, नियमअनुसार अङ्कन गर्नु मापन हो भने टाइलरले। उदाहरण, 100 पूर्णाङ्कको कुनै विषयमा विद्यार्थीले 55 अङ्क प्राप्त गर्नु। 100 पूर्णाङ्कको कुनै विषयमा विद्यार्थीले 55 अङ्क प्राप्त गर्नु। जस्तो परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने, परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई मापन भनिन्छ। परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने जुन प्रक्रिया छ त्यो परिमाणमा बदल्ने प्रक्रियालाई मापन भनिन्छ। परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भने सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई मापन भनिन्छ भनेर बुझ्नुभयो। सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रिया अङ्क, सिकाइ त क्वालिटी हो, त्यो क्वालिटीलाई हामी अङ्कमा बदल्यौँ। यो मनोवैज्ञानिक कुरालाई, शैक्षिक कुरालाई अङ्कमा बदलेर 50 ल्याऊ, 35 ल्याऊ, 55 ल्याऊ, यति ल्याऊ भनेर भनियो, that is मापन। त्यसैले विद्यार्थीको व्यवहारलाई निश्चित नियमहरूको आधारमा अङ्क दिइँदो रहेछ। यो मापन मूल्याङ्कनको आधारभूत साधन तथा प्रक्रिया छ। मापन मूल्याङ्कनको आधारभूत साधन तथा प्रक्रिया हो भनेर बुझ्ने। अब आकलन, आकलन के? आकलनको कुरा अघि मैले भने तुलना गर्ने प्रक्रिया हो, यो तथ्याङ्कको विश्लेषण गर्ने प्रक्रिया। परीक्षा र सूचना आयो, गैर परीक्षाका साधनबाट पनि सूचना आयो है, परीक्षाकोबाट सूचना आयो, गैर परीक्षाका साधनबाट पनि सूचना आयो। त्यो दुई पटक दुईतिरबाट आएको सूचनालाई त्यो विभिन्न स्रोतबाट प्राप्त गरेको सूचना भनेको परीक्षाबाट अनि यता तपाईँको अवलोकनबाट, घटनावृत्त अभिलेखबाट, सञ्चित अभिलेखबाट अथवा रुजु सूचीबाट प्राप्त गरेको सूचनालाई एकै ठाउँ राख्ने, त्यसलाई तुलना गर्ने, त्यसलाई विश्लेषण गर्ने। अब त्यो र त्यो त्यसरी विश्लेषण गरेर त्यो सिकाइ उपलब्धिलाई पूर्वनिर्धारित मापदण्ड, जुन पहिला हामीले मापदण्ड जे बनाएको थियौँ त्यो मापदण्डसँग तुलना गर्ने एउटा प्रक्रिया, त्यो प्रक्रियालाई आकलन भन्छ। भनेपछि यसले कुनै वस्तु वा प्रक्रियाको गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्ने, यो एक प्रकारको लेखाजोखा हो साथी, तथ्याङ्कको विश्लेषण हो, सूचनाको विश्लेषण हो, जहाँ परीक्षा र गैर परीक्षाका साधनहरूको प्रयोग गरिन्छ। परीक्षाबाट र परीक्षा बाहेकका साधनबाट प्राप्त गरेका सूचनाको विश्लेषण गर्ने काम त्यो आकलनमा गरिन्छ भनेर बुझ्ने। अब मूल्याङ्कन, यो मूल्याङ्कन के हो भने यो मूल्याङ्कन यो अपेक्षित सिकाइ उपलब्धि हासिल भए नभएको भन्ने कुराको लेखाजोखा गरी यो निर्णय दिने प्रक्रिया हो। अपेक्षित सिकाइ उपलब्धि हासिल भए नभएको भन्ने कुराको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया मूल्याङ्कन रहेछ। अपेक्षित सिकाइ उपलब्धि हासिल भए नभएको भन्ने कुराको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया छ। भनेपछि लेखाजोखा गरी निर्णय दिनु, मूल्य निर्धारण गर्नु, स्तर निर्धारण गर्नु, योग्यताको निर्धारण गर्नु, निर्णय निर्माण गर्नु आदि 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 आदिलाई मूल्याङ्कन भन्दो रहेछ। आदि आदिलाई मूल्याङ्कन भन्दो रहेछ है। भनेपछि अपेक्षित उपलब्धि हासिल भए नभएको भन्ने कुराको लेखाजोखा गरी निर्णय दिने प्रक्रिया रहेछ। मूल्य निर्धारण आकलनले गर्छ कि मूल्याङ्कनले भन्नुभयो। मूल्य निर्धारण गर्ने काम त्यो मूल्याङ्कनले गर्छ। मूल्य निर्धारण भनेको निर्णय हो मेरो भाइ बहिनीहरू। मूल्य निर्धारण भनेको त्यो के हो? मूल्य निर्धारण भनेको त्यो निर्णय हो। निर्णय दिने काम आकलनले गर्दैन, त्यो मूल्याङ्कनले गर्छ। निर्णय दिएको त कति मूल्य निर्धारण गर्ने हो, त्यो हिसाबले। त्यसरी जस्तो तपाईँ हामी कहीँ पढाउन प्राइभेट स्कुलमा हामी गइयो भने, प्राइभेट स्कुलमा गइयो भने तपाईँ हाम्रो योग्यता कति, पढाएको अनुभव कति, विज्ञता कति, विषय कति, यो जम्मै चिज गरेर बल्ल तपाईँहरूलाई कति तलब दिने भन्ने कुराको निर्धारण हुन्छ। यस्तै चिज हो मूल्यको निर्धारण। मूल्यको निर्धारणले निर्णय दिन्छ। त्यसैले अपेक्षित सिकावृद्धि हासिल भए नभएको भन्ने कुराको लेखाजोखा गरी यो निर्णय गर्ने प्रक्रिया रहेछ भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्नु। ए भनेपछि के रहेछ साथी हो? अब हाम्रो एकजना साथीले बोर्ड छैन सर, बोर्ड छ त, बोर्ड यही त हो नि त है, यो बोर्डै हो नि साथी हो। यो अहिले तपाईँले हेरेको स्क्रिन भनेको बोर्ड हो, स्क्रिन भनेको बोर्ड हो। यसैलाई बोर्ड मान्नु न भइहाल्यो। हेर्नु त यहाँ कति रातो लाग्छ, कति टिरिक्क पारेको छ। अब यसैलाई बोर्ड मान्नुहोस्, यो लेखेको चिज मान्नुहोस्, पुरा बुझ्नुहोस् कि अझै पनि तपाईँहरूको दिमागमा कोही कालो पार्टीमा, सेतो पार्टीमा, व्हाइट बोर्डमा दुई चारवटा कुरा लेखिदिएर, एक दुईवटा कुरा लेखेर अनि यसरी गफ गरेको तपाईँलाई मजा लाग्छ। मैले यो लेख्न पर्यो के अरे व्हाइट बोर्डमा लेख्न पर्यो भने कतिवटा कुरा लेख्छु, मैले दुई तिनवटा कुरा लेख्छु अनि त्यही दुई तिनवटा कुराको व्याख्या गरिदिन्छु, छोडिदिन्छु। तपाईँलाई मजा यति यति हेरे नि हुन्छ अनि तपाईँलाई मजा लाग्छ, तपाईँलाई मजा लाग्छ है। अब यहाँ एकजना साथीले यसो बुझ्दा आकलनको काम सबै मूल्याङ्कनले गर्छ, आकलन नभएको भए पनि हुन्थ्यो होला है सर भन्नु, यसो होइन नि साथी हो। अब त्यो त प्रक्रिया हो नि, प्रक्रिया हो। प्रक्रिया के हुन्छ ध्यान दिनु न। पहिला परीक्षा लिन्छ, ध्यान दिनु नि, ध्यान, पहिला परीक्षा लिन्छ, एकछिन ध्यान दिनु। परीक्षा लिएपछि मापनतिर गइन्छ, मापन लिएपछि अनि आकलनतिर गइन्छ। आकलनमा के गरिन्छ, यो परीक्षाबाट आएको, यहाँबाट आएको सूचना अनि त्यो अर्कोबाट प्राप्त गरेको सूचना, त्यसलाई तुलना गर्ने, हेर्ने, लेखाजोखा गर्ने काम गरिन्छ। त्यसरी बुझ्ने, तुलना गर्ने काम गरिन्छ अनि बल्ल निर्णय दिन्छ। त्यो त एउटा प्रक्रिया हो, त्यो एउटा प्रोसेस हो भनेर बुझ्नुहोस् कि, त्यसरी बुझ्नु। त्यसैले लेखाजोखा गरी निर्णय दिनु। तपाईँहरूलाई एक प्रकारले मेरो भाइ बहिनीहरू त्यो माथिको स्लाइड के अरे ऊ बुझिदिनु भने तपाईँलाई पुगिहाल्छ। त्यो पहिलो वाक्य जुन पहिलो सेन्टेन्स छ त्यो पुरै बुझिदिनु भयो भने तपाईँहरूलाई मूल्याङ्कनको कन्सेप्ट आइहाल्छ। अपेक्षित सिकाइ उपलब्धि हासिल भए नभएको भन्ने कुराको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया अथवा लेखाजोखा गरी निर्णय दिनु, मूल्य निर्धारण गर्नु, स्तर निर्धारण गर्नु, योग्यताको निर्धारण गर्नु, निर्णय निर्माण गर्नु, यी शब्द आयो भने यो मूल्याङ्कन रहेछ भनेर बुझ्ने। लेखाजोखा गरी निर्णय दिनु, निर्णय दिनु। परीक्षा मूल्याङ्कनको साधन हो, प्रक्रिया हो। एकजना साथीले सोध्नुभयो परीक्षा के हो भन्नुभयो, परीक्षा के हो भन्नुभयो। परीक्षा मूल्याङ्कनको साधन हो, मूल्याङ्कनको प्रक्रिया हो।
यसरी बुझ्नु। यस आकलनले व्यवहारको लेखाजोखा गर्छ, तथ्याङ्कको कलेक्सन गर्छ, एनालाइसिस गर्छ, तर निर्णय दिँदैन। आकलनले निर्णय दिँदैन, सूचना दिन्छ। सूचना परीक्षा र गैर परीक्षाका साधनलाई तुलना गरेर हेर्छ, तुलना गरेर हेर्छ। त्यो भने परीक्षाको साधनमा प्राप्त सूचना र अरू अन्य स्रोतबाट प्राप्त सूचना, गैर परीक्षाका साधनको प्राप्त सूचनालाई तुलना गर्छ, विश्लेषण गर्छ, लेखाजोखा गर्छ र त्यसलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्छ आकलनले। तर मूल्याङ्कनले निर्णय दिन्छ, मूल्याङ्कनले निर्णय दिन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब यसरी बुझ्ने। यस हाम्रो एकजना साथी लेखाजोखा मात्रै तुलना मात्रै गर्यो भने त्यो आकलन हुन्छ, लेखाजोखा गरी निर्णय गर्नु त्यो मूल्याङ्कन हुन्छ। एकदम राम्रो। त्यसैले मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूप रहेछ यो। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया चाहिँ मूल्य भनेको निर्णय दिने हो क्या, मूल्य भनेको निर्णय दिने प्रक्रिया हो कि त्यो योग्यताको निर्धारण गर्ने कुरा। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया त्यो योग्यताको निर्धारण गर्ने कुरा छ। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया, निर्णय गर्न सूचना प्रदान गर्ने विज्ञान। यसले वस्तु वा प्रक्रियाको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गरी, परिमाणात्मक भनेको कति, गुणात्मक भनेको कस्तो गरी निर्णय दिने काम गर्छ। तर आकलनले पूर्वनिर्धारित मापदण्डसँग तुलना मात्रै गर्ने काम। आकलनले तुलना गर्छ, विश्लेषण गर्छ, डाटाहरूको व्याख्या गर्छ, तर निर्णय दिँदैन, मूल्य निर्धारण गर्दैन। यति बुझ्ने। र मूल्याङ्कनमा पनि परीक्षा र गैर परीक्षाका साधनहरूको प्रयोग गरिन्छ। अब यति बुझ्नुहोस्, यति बुझ्नुहोस्, यति बुझ्नुहोस्। अब एसेसमेन्टको उदाहरण दिने भन्नुभयो। अब एसेसमेन्टको के अरे उदाहरण मैले कसरी दिउँ, एकछिन ध्यान दिनुहोस् त। मैले उदाहरण अघि पनि दिएको थिएँ, तपाईँले बिएडमा कति ल्याउनु भयो? फर्स्ट डिभिजन ल्याउनु। बिएडमा फर्स्ट डिभिजन ल्याउनु भयो, बिएडको परीक्षा फर्स्ट डिभिजन ल्याउनु भयो। बिएडको परीक्षामा फर्स्ट डिभिजन ल्याउनु भयो भनेको अब मैले त्यतातिर गइनँ ल, मैले अर्को एउटा इक्जाम्पल दिएँ तपाईँलाई। मैले अनुशासनको बारेमा एउटा निबन्ध लेख्न दिएँ, अनुशासनको बारेमा एउटा निबन्ध लेख्न दिएँ। अनुशासनको बारेमा तपाईँलाई एउटा प्रवचन भन्न लगाएँ, तपाईँले एउटा निबन्ध लेख्नुभयो अनुशासनको बारेमा एउटा निबन्ध लेख्नुभयो। त्यो तपाईँको भनाइ हो, तपाईँको लेखाइ हो। तपाईँले लेखेको अनुशासनको निबन्ध 50 पूर्णाङ्कमा मैले मूल्याङ्कन गरेँ, 50 पूर्णाङ्क दिएको थियो। त्यसमा तपाईँले 40 ल्याउनु भयो, अर्को साथीले 35 ल्यायो, अर्काले 45 ल्यायो, अर्काले 30 ल्यायो, यस्तै यस्तै गरेर अङ्क ल्याउनु। अब त्यो निबन्ध लेख्ने कुरा परीक्षा भयो, अनुशासनको बारेमा लेख्ने कुरा, अनुशासनको बारेमा लेख्ने कुरा त्यो परीक्षा भयो। ध्यान दिनुहोस् है, टिप्नुहोस्, टिप्नुपर्छ। मैले अनुशासनको बारेमा लेखिदिने कुरा, अनुशासनको बारेमा लेख्ने कुरा त्यो परीक्षा भयो। तपाईँले परीक्षा दिनुभयो, परीक्षा लेखेर दिनुभयो। तपाईँले लेखेको उत्तर, त्यो अनुशासनको बारेमा तपाईँले लेखेको उत्तर मैले जाँचेँ। अब मैले जाँच्न पऱ्यो नि तपाईँले लेखेको चिज। मैले जाँचेर कसैलाई 45, कसैलाई 40, कसैलाई 35, कसैलाई 20 अथवा कसैलाई 30 दिएँ, अङ्क दिएँ। तपाईँको अनुशासनलाई मैले अङ्क दिएँ कापी जाँचेर, त्यो मापन भयो हो। तपाईँलाई लेख्न दिँदाखेरि, परीक्षा लिँदाखेरि तपाईँले 35, 40, 45 मध्ये केही केही ल्याउनु भयो, त्यो मापन भयो। अब मैले एउटा क्वेसन सोधेँ तपाईँलाई, वास्तवमा अनुशासनबाट हामीले के खोज्न खोज्या भन्दा त्यो विद्यार्थी तपाईँ अनुशासित कतिको हुनुहुन्छ भनेर खोज्न खोज्या।
अब अनुशासनको बारेमा राम्रो निबन्ध लेख्दैमा तपाईँ सबभन्दा बढी अनुशासित विद्यार्थी हो भनेर भन्न सकिएला? अनुशासनको बारेमा 45 अङ्क ल्याउने विद्यार्थी सबभन्दा उत्कृष्ट, अनुशासनमा सबभन्दा कम अङ्क 20 अङ्क ल्याउने विद्यार्थी सबभन्दा लन्ठु कमजोर भनेर ग्यारेन्टी गर्न सकिएला? सकिन्छ कि नै? सकिन्छ कि नै? मलाई त्यसको प्रश्न दिनु त। अनुशासनको बारेमा राम्रो भन्यो, राम्रो लेख्यो, त्यो राम्रो लेखेर भनेको कारणबाट उसलाई हामीले सबभन्दा धेरै अङ्क दियौँ, त्यो धेरै अङ्क दिने विद्यार्थी सबभन्दा धेरै अनुशासित। अब कम अङ्क ल्याउने विद्यार्थी सबभन्दा के अरे कम अनुशासित अथवा अनुशासनहीन भनेर भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? त्यो सकिँदैन, त्यो सकिँदैन। किन? त्यो व्यवहार परिवर्तनसँग सम्बन्धित विषय, त्यो सिकाइ व्यवहार परिवर्तनसँग सम्बन्धित छ, व्यवहार परिवर्तन छ, त्यो हाम्रो प्रवृत्तिसँग सम्बन्धित छ है। उही मलाई एकजना सरले भन्नुभएको थियो, उहाँ चुरोट पनि पिउने, अल्कोहल पनि पिउने, अल्कोहल पनि चुरोट पनि पिउने, अल्कोहल पनि पिउने। हामी घर फर्कँदा मेरो दाइ नै पढ्नुहुन्थ्यो, घर फर्कँदा उहाँ झुल्लिएर हिँड्नुहुन्थ्यो। अनि नैतिक शिक्षा पढाउने हेर्नुहोस्, अनि मैले तपाईँले किन पिउनुहुन्छ भनेर सोधेँ है। अनि धेरै धेरै तपाईँले किन पिउनुहुन्छ भने, बाबु हेर मैले भने चाहिँ गर तर गरे चाहिँ नगर, मैले भने चाहिँ गर तर गरे चाहिँ नगर। भनेपछि भनाइको कुरा, लेखाइको कुरा र गराइको कुरा फरक छ। अहिले हाम्रा नेताहरूले पुरा भ्रष्टाचार गर्न हुन्न, सुशासन भनेका छन्, तर व्यवहारमा त्यही शासनमा सुगरेका छन्। हाम्रा नेताहरूले के भन्छन्? सुशासन भन्छन्, त्यतिखेर रटेका छन्, तर व्यवहारमा शासनमा सुगरेका छन्, शासनलाई सुगरिदिएका छन् भनेपछि अर्थ बुझ्नुहोस् है। अब त्यसैले त्यो लिखितम कुरा र व्यवहारमा आउने परिवर्तनको कुरा फरक रहेछ। मैले अघि नै भने, मैले यसो गर्नुहुन्न भन्छु तर मैले त्यही गरिरहेको छु हो। अब आकलनले के गर्छ? परीक्षा बाहेकका साधन पनि हेर्छ, तपाईँको व्यवहारको अवलोकन गर्छ। तपाईँको त्यो व्यवहारको अवलोकन हेर्नका लागि रुजु सूची, श्रेणी मापन जस्ता टुल्स हेर्छ, तपाईँको सञ्चित अभिलेख हेर्छ, तपाईँको घटनावृत्त अभिलेख हेर्छ है, घटनावृत्त अभिलेख हेर्छ। भनेपछि मूल्याङ्कनका यी अरू साधन पनि प्रयोग गर्छ। यो साधनबाट के अरे सूचना आयो है। वास्तवमा त्यो 45 ल्याएको विद्यार्थी अब उसका व्यवहारहरू अवलोकन गर्दा पनि ऊ कतिको अनुशासित रहेछ, कतिको, यहाँ कति होइन कतिको है, कस्तो अब त्यो अनुशासित रहेछ हेरिन्छ, व्यवहार हेरिन्छ। व्यवहार हेर्दा त्यो 30 नम्बर ल्याउने विद्यार्थी सबभन्दा बढी अनुशासित हुनसक्छ 45 ल्याउने भन्दा। हो, त्यो दुईटाको तुलना गर्ने प्रक्रिया, दुईतिरको सूचनालाई तुलना गर्ने काम, त्यो तुलना गरिदिने काम that is आकलन। दुईतिरको डेटा जुधाइदिने काम, तुलना गरेर हेर्नु। यता परीक्षाको हुँदै मापनबाट आएको, परीक्षा बाहेकका साधनबाट प्राप्त गरेको। यो परीक्षा मात्रै लिएर निर्णय गर्दैनौँ, परीक्षा बाहेकको मूल्याङ्कनको साधन पनि प्रयोग गर्छौँ। तपाईँले बिएडमा प्राप्त गरेको अङ्क, परीक्षा प्राप्त गरेको तपाईँको क्लास अब्जर्भेसन, तपाईँका बारेमा विद्यार्थीले भनेको कुरा, तपाईँको परीक्षामा विद्यार्थीले प्राप्त गरेको विगतको नतिजा हो, यो हेरिन्छ, यो तुलना गरेर हेरिन्छ। यो तुलना गरेर तपाईँको सिकाइ उपलब्धिलाई पूर्व निर्धारित मापदण्डसँग तुलना मात्रै गर्ने काम, तुलना मात्रै गर्ने काम, that is दुईतिरबाट परीक्षाको साधन र गैर परीक्षाको साधनबाट प्राप्त नतिजालाई तुलना मात्रै गर्ने काम, that is आकलनले गर्छ। अब मूल्याङ्कनले बल्ल निर्णय दिन्छ, मूल्य निर्धारण गरिदिन्छ, तपाईँ कतिको एक्सपर्ट हो भनेर चाहिँ निर्णय गरिदिने काम गर्छ भनेर बुझ्ने, यसरी बुझ्ने। योबाट कसरी प्रश्न सोध्छ भन्दा त्यसरी नै, अघि मैले जसरी क्वेसन सोधेको थिएँ त्यसरी अपेक्षित उपलब्धि हासिल भयो भएन भनेर लेखाजोखा गर्ने निर्णय दिने काम के हो? के हो? मूल्याङ्कनको सन्दर्भमा देखाएको मध्ये सबभन्दा उपयुक्त परिभाषा कुन हो? क परीक्षा लिने, ग अङ्कन दिने, घ लेखाजोखा गर्ने, घ निर्णय दिने अथवा मूल्यको निर्धारण गर्ने। भनेपछि मूल्यको निर्धारण गर्ने कुरा भयो। यसरी चाहिँ बुझ्नु।
यो हिसाबले तपाईँ हामीले यसलाई बुझिदिनु पर्यो। यति कुराहरू तपाईँहरूले हेर्नुहोस्। अब आजलाई यति गरौँ, मूल्याङ्कनका परिभाषाको बारेमा भोलि पढाउँला है। हस्, thank you साथी हो, have a good day.